दाजुहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ र एउटा टिम भएर हामीले विगत केही वर्षदेखि एउटा मानवीय हिसाबमा देशलाई अप्ठ्यारो पर्दा, समाजलाई अप्ठ्यारो पर्दा हामीले सामाजिक रूपमा, नैतिक रूपमा जिम्मेवार लिएर समाजलाई केही योगदान गर्नुपर्छ भन्ने हिसाबमा हामीले साना साना कार्यहरू गर्दै आएका छौँ। अब यो यसरी निरन्तर दिँदै यहाँसम्म आइन्छ र फेरि केही राष्ट्रको लागि नयाँ प्रोग्राम गरिन्छ जस्तो चाहिँ त्यतिखेर लागेको थिएन। जति बेला हामी सन् 2021 मेतिरको कुरा होला, जुन हामी कोभिडको महामारीमा सबै अस्तव्यस्त, सबै डरले त्रास भएको अवस्था थियो। त्यो अवस्थामा घरबाट बाहिर कसरी निस्किने अनि घरबाट बाहिर निक्लिँदै गर्दा समाजलाई कसरी सहयोग गर्ने भन्ने कुराको आँट आउनु ठुलो कुरा थियो। त्यतिखेर धरान सत्रका अग्रज दाजुहरू को सल्लाहमा, एउटा सुझावमा यस आपत परेको घडीमा केही न केही धरान सत्रबाट चाहिँ एउटा सूचना जानुपर्छ, राष्ट्रलाई सन्देश जानुपर्छ। धरान सत्रको युवाहरूले धरान सम्पूर्णलाई समेट्ने गरी धरान सत्रले नेतृत्व गरे पनि धरानलाई चाहिँ नेतृत्व गर्ने गरी एउटा चाहिँ सोसल वर्क गर्ने हामीले छलफलबाट त्यसलाई उठान गऱ्यौँ। त्यस उठानकै क्रममा हामीले के गर्ने त भन्दा त्यहाँ विभिन्न अवरोधहरू पनि आए। त्यतिखेर त मान्छेलाई हिँड्न पनि अप्ठ्यारो थियो। त्यो अवस्थामा बिबिकेएचएसमा यो पूर्वको प्रोभिन्समा कोभिडको बिरामीलाई राख्ने स्थान चाहिँ हाम्रो बिबिकेएचएस र बिबिकेएचएसको छिमेकी हामी धरान सत्र, धरान सत्रको त्यस विपद घडीमा हामीले जिम्मेवारी उठाउनु जरुरी थियो। त्यो जिम्मेवारीको महसुस गर्दै के गर्ने भन्दा ल एउटा सचेत नागरिक समूह धरान नामाकरण गरेर सहयोग त गर्ने, तर के नाम दिने त, नाम दिने भन्ने सवालमा धरान सत्रलाई सचेत नागरिक समूह हामी सबै धरानवासीको तर्फबाट सामान्य पैसाहरू उठायौँ हामीले 10, 20, 5 गर्दै र त्यसलाई केही दिन चाहिँ बिबिकेएचएसका कुरुवाहरूलाई जो चाहिँ बिरामी छन् ती आफै कोभिड पेसेन्ट त भइ नै हाले, फेरि पनि चाहिँ कोभिड पेसेन्टका आफन्तहरू पनि केही न केही हदसम्म सङ्क्रमित नै मानिन्थ्यो। त्यो हिसाबमा धरानको भानुचोक, बुद्ध चोक सबै होटल बन्द हुँदै गर्दा हामीले साथीभाइहरू मिलेर चाहिँ एउटा खाना चाहिँ कसै गरी खुवाउनुपर्छ बिहान बेलुका भन्ने हिसाबमा कोहीसँग सहयोग नमागी स्वफूर्त हामी आफैले यो कदम चालेर चाहिँ हामीले चाहिँ खाना खुवाउनु सुरु गऱ्यौँ। तर यो क्रम 2-4 दिन 10 दिन होला भन्दा भन्दै तपाईँको 45औँ दिनसम्म पुग्न गयो। त्यस पछाडि यो कार्यक्रमलाई, हाम्रो कार्यक्रमलाई सबैले स्वागत गर्दै धरान बाहिर देश विदेश, हङकङ, दुबई, युके धेरैतिरबाट हामीलाई सहयोग आयो र त्यस बिचमा हामीले मलाई याद भएसम्म तपाईँको 12-13 लाख पैसा हामीले उठाएर जम्मा जम्मा उठाएका त छौँ र त्यो खर्च पनि गऱ्यौँ त्यही खानपिनमै र त्यसका सामानहरू अझै पनि हामीसँगै छन्, जुन चाहिँ सामाजिक कार्यमै युज हुने गर्छ। र त्यो सँगसँगै विगतको 81 सालमा पनि बाढी पीडितलाई चाहिँ काठमाडौँमा जुन एकदमै धेरै वर्ष पछाडि ठुलो आपत्ति त्यहाँनिर विपद ल्यायो बाढीले, त्यो समयमा पनि अब यो सचेत नागरिक समूहलाई चाहिँ रेगुलर लानुपर्छ, यसलाई दर्ता गराउनुपर्छ र यसलाई हामीले विभिन्न धरान सत्रकै सरोकारवाला सम्पूर्ण अभिभावकहरूलाई एकचोटि भेला बनाएर यसलाई चाहिँ पूर्णता दिनको लागि, यसलाई बृहत रूपमा लानको लागि चाहिँ हामीले योजनाहरू पनि गऱ्यौँ। धरान सत्र वडा अध्यक्ष, नगरपालिका सबैतिर हामीले एक खालको यसको चाहिँ खाका तयार पारेर हामीले पुर्याएका छौँ। यो दर्ताको सिलसिलामै छ र त्यसैलाई पनि फेरि पनि अब सुरु गऱ्यौँ। अब यसलाई चाहिँ एउटा निश्चित बिन्दुसम्म लानुपर्छ भन्ने हिसाबमा हामीले पोहोर पनि यसरी नै दैस्यु भैलो कार्यक्रम राखेर एक दिने प्रोग्राम राखेर हामीले चाहिँ काठमाडौँमा प्रधानमन्त्री कोषमा हामीले दुई लाख, दुई लाख एक हजार, दुई लाख बराबरको रकम हामीले प्रधानमन्त्री कोषमा चाहिँ जम्मा गरेका थियौँ।
र केही कोष अझै पनि हामीसँग जम्मै छ। फेरि पनि योचोटि 2082 सालमा यसलाई निरन्तरता दिनकै निम्ति विशुद्ध समाज कल्याणकारी, देशलाई केही योगदान होस्, धरान 17का सचेत नागरिक समूह सधैँभरि चाहिँ यसरी एकजुट भइरहोस् भन्ने हिसाबमा हामीले फेरि 5 गते एउटा देउसी भैलो कार्यक्रमको आयोजना गरेका छौँ। यसको पनि विशुद्ध हाम्रो प्लान के भने यो 22, 23, 24को जेनजीको आन्दोलनले गर्दा देश एकदमै क्षतिग्रस्त छ, राष्ट्र दुखिएको छ, सबैको मन रोएको छ। यसमा पनि केही न केही मरमपट्टि होस् भन्ने हिसाबले फेरि पनि हामी झुलमुलाएका छौँ। हामी सम्पूर्ण धरान 17वासी यो विषयमा दसैँदेखि नै छलफल गरिरहेका छौँ र यसै सन्दर्भमा हाम्रो कार्यक्रमको लगभग सबै खाका तयारी भइसकेका छ र यही कुरा आज हजुरहरू सामु यो प्रेस मार्फत सम्पूर्ण धरानवासीले पनि थाहा पाओस्, देश विदेशमा रहनुभएका सम्पूर्णले थाहा पाओस्, ताकि धरान सचेत नागरिक समूह विगत 4 सालदेखि सामाजिक कार्यमा जुटिरहेकै छ, सामाजिक काम हामीले गरेकै छौँ भन्ने कुराको भान दिन, एउटा राष्ट्रलाई सूचना दिन, एउटा चाहिँ पोजिटिभ भाइब्रेसन जाओस् भन्ने हिसाबमा हामी फेरि आज हजुरहरू सामु यहाँ भेला भएका छौँ। र हामी परिचय गर्ने क्रममा हामी रमेश दाई हुनुहुन्छ। उहाँ एकदमै धरान 17मा सामाजिक कार्यमा लागिरहनु नै हुन्छ। त्यसै गरी हाम्रो डमरबहादुर चौहान सर हुनुहुन्छ, उहाँ हाम्रो अभिभावक, सधैँभरि उहाँले चाहिँ धरान 17मा पर्दा अप्ठ्यारो पर्दाखेरि एउटा मार्गनिर्देशन चाहिँ गरिरहनुहुन्छ। त्यसै गरी अब हाम्रो मेन संयोजक जसले यो प्रोग्रामलाई, यो टिमलाई ऊर्जाशील बनाउन, धकेलिरहन, ठेलिरहन, घोचिरहन सधैँ तत्पर रहनुहुन्छ, जुझारु हाम्रो दाजु संयोजक दयाराम थापा सर हुनुहुन्छ। त्यसै गरी हाम्रो अर्जुनजी हुनुहुन्छ। त्यसै गरी हाम्रा बासु सर हुनुहुन्छ, हाम्रो भाइ युवा भाइहरू हाम्रो अनित हुनुहुन्छ, हाम्रो कैलाशजी हुनुहुन्छ। त्यसै गरी हाम्रो भीमजी हुनुहुन्छ, जे होस्, अनि हाम्रो मनिषजी, मनिष भट्टराई। र त्यसै गरी फेरि पनि धरान 17लाई अभिभावक हाम्रो धरान 17को न के अरे धरान 17 पिता हाम्रो मनोज भट्टराईजीलाई पनि यहाँ म परिचय गराउन चाहेँ, सबैले चिन्नुभएकै हुनुहुन्छ। उता प्रभात सञ्जेलजी हुनुहुन्छ। हामी धरान 17को यो टिमले।
धेरै धेरै मङ्गलमय शुभकामना। यहाँहरूको सत्य तथ्य सूचना जसरी विगतमादेखि गइरहेको छ, आगामी दिनमा पनि यहाँहरूको सत्य तथ्य सूचनाले अझ विशेष गरी राष्ट्र सँगसँगै हाम्रो धरानी जनताहरूलाई जाने सूचनाहरू यस्तै यस्तै निष्पक्ष, यस्तै ऊर्जाशील, यस्तै राष्ट्रलाई गर्ने योगदान र सामाजिक सद्भाव कायम गर्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।